बिचारा कान्छी आफ्नै घर मालिकको श्रीमतीबाट तर्सी तर्सी बस्नु परेको छ। जसरी हुन्छ त्यहाँबाट सरेर अन्त जाने प्लान गर्दै थिए कान्छीले, तर एक्कासी कान्छीको कोठामा आफ्नै साहुको श्रीमती अर्थात् पहिला कान्छीको आफ्नो सासुआमा र आफ्नो बुढालाई मार्ने केटी त्यहाँ आइसकेपछि कान्छी भने धेरै डराएका छन् र त किन यहाँ आएको हो भनेर भनिसकेपछि तेरो म साहुनी हो, मलाई साहुनी भन्, तेरो साहुजीको श्रीमती हुँ म, तैँले मलाई साहुनी भन्नुपर्छ भन्दै थर्काएपछि हो दर्शकबिन, यति थर्काइसकेपछि मलाई थाहा छ त मेरो नजिक नपर भनेर भनिसकेपछि कान्छीलाई त यहाँबाट जसरी हुन्छ छिटोभन्दा छिटो घर छोडेर जा भनेर भनेका थिए। हो दर्शकबिन, यति भनिसकेपछि मलाई पनि यहाँ बस्ने रहर छैन, म छिटोभन्दा छिटो सर्ने कोसिस गर्दैछु, त अहिले यहाँबाट निक्लेर जा भनेर भनेका हुन्छन्। हो दर्शकबिन, उता भने कान्छोको विवाह अहिले नहुने भइसकेपछि कान्छो भने धेरै तनावमा छ र कान्छोले मन पराएको अर्थात् कान्छोको हुनेवाला श्रीमती पनि धेरै टेन्सनमा छन्। छिटोभन्दा छिटो विवाह गर्न पाएपछि सबैजना खुसी हुन्थ्यो होला भन्ने सोचेका थिए, तर अहिले विवाह नहुने भइसकेपछि तनावमा छन्। हो दर्शकबिन, उता भने सागरलाई सलिनाले धेरै तनाव दिइसकेका छन् र सागर काम सकेर घर आउने बेलामा एक्कासी सागर बस्ने घरको बाहिर नै आएर सलिनाले बाटो छेकेका छन् सागरलाई। यो देखिसकेपछि सागर भने धेरै तर्सिएका छन् र भनेका छन् त किन यहाँ आएको हो भन्दै गाली गरेका छन्। हो दर्शकबिन, कान्छी भने जसरी हुन्छ यहाँबाट सर्न पाएपछि हुन्थ्यो भन्ने सोचेका छन्। म यहाँबाट सर्ने कि यो मान्छेको असली रूप पर्दाफास गरिदिने भन्ने सोचमा परेका छन्। हो दर्शकबिन, उता भने कान्छोको विवाह अर्को महिना मात्रै हुने भएको छ। यो महिना विवाह नहुने भइसकेपछि कान्छो भने धेरै तनावमा छ। विदेश जानुभन्दा पहिले नै विवाह गर्न पासी सजिलो हुन्थ्यो होला भन्ने सोचेका थिए, तर अहिले झट्ट नै विवाह नहुने भइसकेपछि धेरै तनावमा छन्। हो दर्शकबिन, उता भने सागर भने धेरै तनावमा परेका छन्। जब काम सकेर बाटोमा आउने बेलामा सलिनाले बाटो छेकिसकेपछि सागर भने धेरै डराएका छन्। उता भने कान्छीलाई धम्की दिएर गएका छन्। जब कान्छीलाई धम्की दिइसकेपछि कान्छीले भने अब जसरी हुन्छ यसको पोल खोलिदिनुपर्छ भन्ने सोचेका छन्। हो दर्शकबिन, जब सागर कोठामा आइपुग्ने बेलामा एक्कासी सलिनाले बाटो छेकेको देखिसकेपछि सागर भने धेरै तर्सिएका छन्। हो दर्शकबिन, यतिमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।